बालेनको कठोर सुधारवादी शैली, फेरिँदै शक्ति सन्तुलन, न्यायालयमा तोडियो पुरानो सिन्डिकेट, फेरि अर्को सरप्राइज दिने तयारी। बालेन शाह प्रधानमन्त्री बनेपछि देशको प्रशासनिक र राजनैतिक भित्तमा मात्रै होइन, न्यायालयभित्र समेत देखिएको सकारात्मक परिवर्तनले ठूलो तरङ्ग ल्याएको छ। वर्षौंदेखि दलगत प्रभाव र भागबण्डाको आरोप खेप्दै आएको न्याय प्रणालीमा पछिल्लो घटनाक्रमलाई धेरैले पुरानो संरचना भत्किएको बताइरहेका छन्। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको सिफारिस भएपछि न्यायाधीश सपना प्रधान मल्ल बिदामा बसेको घटनाले झन राजनीतिक तथा कानुनी भित्तमा नयाँ बहस सुरु गराएको छ। सामाजिक सञ्जालमा धेरैले यसलाई दलीय प्रभाव कमजोर बन्न थालेको सङ्केत भन्दै प्रधानमन्त्री बालेन शाहको कठोर सुधारवादी शैलीसँग जोडेर चर्चा गरिरहेका छन्। बालेनले राज्यका कुनै पनि निकाय पार्टीको भर्ती केन्द्र बन्न नहुने भन्दै पटक पटक कडा अभिव्यक्ति दिँदै आएका छन्। स्रोतहरूका अनुसार उनले न्यायालय सुधारलाई सरकारको मुख्य प्राथमिकतामध्ये एक बनाउने तयारी गरिरहेका छन्। एकचोटि कल्पना गर्नुहोस् त, न्यायाधीश नियुक्तिमा खुल्ला प्रतिस्पर्धा, मुद्दा फैसला समयसीमा अनिवार्य, अदालतको सम्पूर्ण प्रक्रिया डिजिटल, भ्रष्टाचार र सेटिङ विरुद्ध विशेष निगरानी, जनताले अनलाइन मार्फत मुद्दाको अवस्थाबारे प्रत्यक्ष जानकारी पाउने व्यवस्था भए नेपालले कस्तो फड्को मार्ला। युवा पुस्तामाझ अहिले एउटा धारणा तीव्र बनेको छ। बालेन जहाँ हात हाल्छन् त्यहाँ पुरानो सिस्टम नै हल्लाइदिन्छन्। बालेन शाहको समर्थनमा अहिले सामाजिक सञ्जालमा लाखौं युवाहरू खुलेर उत्रिएका छन्। धेरैले देशमा पहिलो पटक शक्ति केन्द्रभन्दा जनताको पक्षमा उभिने नेतृत्व आएको भन्दै टिप्पणी पनि गरिरहेका छन् भने कतिपयले अब नेपालमा राजनीतिक क्रान्तिभन्दा ठूलो प्रशासनिक र न्यायिक क्रान्ति सुरु भएको दावी गरिरहेका छन्। देशको सत्ता, प्रशासन अब न्यायालयसम्म परिवर्तनको बहस पुगेपछि एउटा कुरा भने प्रष्ट देखिएको छ, नेपालमा पुरानो शक्ति संरचना अब पहिले झैँ सुरक्षित छैन।